गाइज welcome back छ मेरो न्यू भ्लगमा हैन। अनि म चाहिँ अब जाँदैछु डुल्नलाई यता मासतिर, जङ्गलतिर हो, मासतिर डाँडातिर जाने हो हैन। डाँडामा गएर मस्त बस्ने हो, अनि त्यही हो, गएर बस्ने हो, त्यही मात्रै प्लान हो हैन। अनि आनन्द ठाउँ खोज्दै हिँडिरहेको छु म हैन। अब योभन्दा आनन्द ठाउँ कहीँ छैन, त्यही हो। सानो सानो कुरामा खुसी खोज्नुपर्छ सबजनाले, म नि त्यही खुसी खोज्दै हिँडिरहेको छु मतलब। अनि यहाँको सिन चाहिँ अहिले यस्तो छ हैन, टक्क उता घाम डुब्न लाग्दैछ, अनि यता जङ्गल चढ्दैछु उकालो। अनि त्यही हो गाइस, अहिले चाहिँ जाँदैछु म, आइसकेँ। अनि यहाँबाट चाहिँ भ्यू अहिले चाहिँ मजाको छ है, आनन्दको छ, यस्तो भ्यू छ अहिले चाहिँ हैन। यहाँबाट चट्टसँगले डाँडाबाट यस्तो भ्यू छ हैन। यो चाहिँ मेरो गाउँ हो गाइज, यो एरिया मेरो गाउँ हो, अनि मेरो घर चाहिँ यहाँ तल हो। अनि त्यही छ गाइज, अब अलिकति अगाडिसम्म जाउँ हैन, त्यहाँबाट राम्रो देखिन्छ भने त्यहाँबाट त्यहीँ बसेर हेर्नुपर्छ गाउँ। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ यताबाट भन्दा पनि त्यहीँबाट चाहिँ राम्रो देखिन्थ्यो होला जस्तो लाग्दैछ। यता चाहिँ यस्तो छ। अब यहाँ डाँडामा आइसकेको छु हैन, घाम डुब्न लागेछ। अनि यस्तो भ्यू छ यताको चाहिँ। यता फेरि कस्तो छ हाँगा हैन, ढल्न लागेछ होला। रुखमाथि चढेर चाहिँ टक्कसँगले भ्यू देखाउँछ।
ब्लग।
अँ भाइ पक्डी त यो यता देखा ल, म चढ्छु ल।
ल दाइ ल।
म चाहिँ अब गाइज रुखमा बसेर हेर्ने हो
गाउँ होइन, अरू कोही क्याफे कोही कता घरतिर बसेर हेर्छ, हामी चाहिँ रुखमा है, लोकल बाँदर
ल ले त भाइ।
अर्ग्यानिक।
ल गाइज म चाहिँ माथि आइसकेको छु। अनि माथि आइसकेँ अहिले चाहिँ। अब यो म चाहिँ हैन रुखमा चढेर मस्त भ्यू हेरिरहेको छु। अनि त्यही हो, पसिना भएछ, अलिअलि पसिना आएको छ। अनि त्यही हो, रमाइलो छ, आनन्द छ अहिलेको सिन चाहिँ हैन। यस्तो छ रुखबाट हैन, मस्त रुखमा चढेर म यता हेरिरहेको छु मेरो गाउँ हैन। अनि त्यही हो गाइज, घाम पनि आइरहेछ हैन। अनि एकदम ठिक छ। मैले यसो ऱ्याप स्याप पनि लेख्छु, अनि लेखेको छु एउटा, मेरो गाउँ मलाई प्यारो भन्दै मैले ऱ्याप हानेको छु हैन। एक दिन म सुनाउँछु सबजनालाई, सुनिदिनु होला हैन। त्यही हो। अनि अहिले चाहिँ एकदम गर्मी गर्मी फिल भयो, उकालो चढेकोले होला हैन। पाखातिर आएको मस्त गर्मी गर्मी फिल भयो। अनि अहिले चाहिँ म बाँदर भएर बसिरहेको छु यहाँनिर हैन। भाइ चाहिँ तल छ। अनि त्यही हो गाइज, यस्तै छ अहिलेको। अब यसो दुई चार शब्द बोलिदिउँ, के बारे बोल्ने हो त्यो त थाहा छैन, अनि त्यही पनि ठिक छ हैन। अनि त्यो एकदम आनन्द छ। अनि यहाँबाट मेरो गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ हैन, एकदम आनन्द छ क्या। ल हेर्नुहोस् न हैन, टक्क आकाश त्यस्तै छ हैन। अनि तलको खेतहरू अनि गाउँ त्यस्तै देखिन्छ। गाउँ सानो भए पनि चिटिक्क छ, रमाइलो छ मेरो गाउँ। साथीहरू बाहिर बाहिरै छ, प्रायः साथीहरू बाहिर बाहिरै छ। बाहिर हुने साथीहरूलाई गाउँ हेर्न मन लाग्यो होला हैन, यसो सब्सक्राइब हान। अनि गाउँ त म देखाइदिइहाल्छु नि, हाम्रो गाउँ यस्तो छ गाइज। अहिले झन् रमाइलो भएछ हैन, रमाइलो भएछ भन्दा पनि त्यस्तै छ, रमाइलो त के हुनु र, त्यही हो गाइज हैन। अनि अहिले चाहिँ म टक्कसँगले यस्तो रुखमा हैन, यस्तो हाँगामा यस्तरी अडिएर बसिरहेको छु। यहाँबाट लड्यो भने चाहिँ फिक्स कि ढाड कि करङ गयो, ढाड जान्छ कि खुट्टा जान्छ कि करङ जान्छ लड्यो भने चाहिँ हैन। अनि भाइ चाहिँ तल बसिरहेछ, भाइ त्यहाँ तल छ हैन, म चाहिँ यहाँ छु।
लोकल बाँदर।
अनि त्यही हो गाइज, यहाँबाट चाहिँ मस्त छ रहेछ हैन। फर्स्ट टाइम आएर बसेँ म पनि, मस्त देखिँदो रहेछ गाउँको भ्यू हैन। अनि त्यही हो, घाम पनि डुब्न डुब्न लागिरहेछ। अनि यस्तै छ गाइज, अब के भन्ने हो र हैन। सबैले हेरेर माया गरिदिनु होला मेरो भ्लगलाई हैन, सबैजनाले माया गरिदिनु होला। अनि सबैजनाले सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि अब त्यति धेरै रमाइलो त्यति धेरै राम्रो त छैन हैन, सक्दो सेयर कमेन्ट लाइक हानिदिनु होला हैन।
हेर्नुभएको जतिले, हेर्नुहुने जतिले, अनि त्यही भन्न चाहन्छु। त्यस्तै यस्तै चलिरहेको छ जिन्दगी होइन गाउँमा। अनि केही छैन, अब के भन्नु, त्यही हो गाइज। यहाँबाट चाहिँ मस्त भ्यू छ है। अनि गाइज अब त्यही हो, आएर बाँदर जस्तो रुखमाथि चढेर रुखमा बसेर होइन भिडियो बनाइरहेको छु। पागल चाहिँ नसम्झिदिनुहोस्, पागल चाहिँ होइन, म सध्य नै हो होइन। अनि यस्तै उटपट्याङ हरकत गर्नु पर्दो रहेछ भिडियो बनाउनको लागि, अनि त्यही उटपट्याङ हरकत गर्दैछु। अनि त्यही हो, यस्तै छ, चलिरहेछ लाइफ होइन। सबैजना आफ्नो ठाउँमा हुनुहुन्छ होला, सबैजना सकुशल राम्रै हुनुहुन्छ होला, त्यही हो। अनि ओइ नतान माछाले मुख छाड्नु नलगा न यार, मुख नछाडौँ भने भाइले यहाँ तानेर झन्डै लडाइदिएन नि गाइज यार। अनि के भन्नु होइन, अनि त्यस्तै छ यस्तै छ। अहिले चाहिँ म यहाँ रुखको टुप्पोमा बसेर मस्त मेरो गाउँको भ्यू डुब्न लाग्दैछ, अनि एकदम आनन्द रहेछ, मजा लाग्यो यहाँनिर आएर। राम्रो राम्रो छ ठाउँ, एकदम चिल होइन, मस्त भ्यू हेऱ्यो होइन। अनि लाइफमै अब एउटा मैले आज भेटेको थिएँ क्या, क्या मन छुने डाइलग थियो त्यो होइन। अनि लाइफमै चाहिए तो बहुत कुछ था होइन, पर अब बस सुकुन मिल जाए वही काफी है भन्थ्यो होइन। हो, चाहिनु त धेरै कुरा चाहिरहेको थियो लाइफमा, तर अब सब चिज परेन, बस सुकुन मिल जाए होइन, त्यति हो, जे होस् आनन्द होस्। अनि त्यही हो, भ्लग यस्तै छ होइन, राम्रो त्यस्तो इन्ट्रेस्टिङ त छैन, त्यही मनमा लागेको कुराहरू म सेयर गर्नु पाउँछु, अनि जे पाए त्यही बोलिदिन्छु, एक्लै बसिदिन्छु। अनि अब सेयर गर्ने साथीहरू पनि छैन, सब कमाउन लागिसके, अनि कोही छैन गाउँतिर पनि एक्लै छु। अनि त्यही हो, कोही छैन साथी, अनि साथी नै क्यामेरा भएछ अहिले, अनि क्यामेरासँग बोल्ने हो होइन। अनि त्यही हो, अब यस्तै चलिरहेछ लाइफ, कहिलेसम्म यस्तो हुन्छ हेरौँ होइन। यत्तिकै चल्छ भने नि ठिक छ, यत्तिकै कटाउनु पनि पर्छ होइन, धेरै खोज्नु पनि हुँदैन। अब केही न केही लेख्या होला नि त, सबैको भाग्यमा लेखेको हुन्छ अरे, सबैलाई भगवान्ले एकचोटि कमाउने मौका दिन्छ अरे, अनि त्यति बेला गर्नुपर्छ भन्छन् होइन। कमिला आयो क्या, कमिलाले झन्डै टोक्दैन अनि भन्छन्। सबैलाई चाहिँ भगवान्ले एक न एकचोटि जीवनमा पैसा कमाउने मौका दिन्छ अरे, त्यति बेला कमाउनु पर्छ। अनि कमाएर फेरि गाउँ बिर्सिनु हुँदैन, आफ्नै गाउँ फर्किआउनु पर्छ गाइज होइन। अहिले साथीहरू छ बाहिर बाहिर विदेशतिर, कोही विदेशतिर होला, कोही काठमाडौँतिर, बाहिर बाहिर छ, सबैजना गाउँमा छैन। अनि त्यही हो, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जहाँ जहाँ गएर जे जे गरे पनि, जति कमाए पनि गाउँ नबिर्सिनु होइन, गाउँ फर्केर आउनु सबजनालाई म्यासेज, मेरो बच्चैदेखिको साथीहरू अनि विदेशमा भएको मेरो दाईहरू, मेरो साथीहरू सबजनालाई चाहिँ यो म्यासेज छ होइन। अनि त्यही हो, सबजना सम्झिनु, गाउँ फर्केर आउनु, जति नै ठुलो मान्छे भए पनि, जति नै ठुलो बने पनि, जति नै ठुलो धेरै कमाए पनि होइन, जे भए पनि गाउँ चाहिँ फर्केर आउनु। अनि गाउँमै केही गर्नुपर्छ हाम्रो पनि त, अनि होला नि त बिस्तारै यो ठाउँ पनि बिस्तारै विकास होला। त्यही हो, अब त्यही आशमा बसिरहेछौँ। अब सबजनाको आफ्नो लाइफ हो हुन त होइन। मैले गाउँमा बस, ए गाउँमै गर्नुपर्छ, गाउँमै बस भनेर पनि हुँदैन होइन। सबैजनाको आफ्नो चोइस हो, कोहीलाई के रहर हुन्छ, कोहीलाई के हुन्छ होइन। अनि कोहीलाई चाहिँ गाउँबाट यस्तो उराट लाग्दो ठाउँबाट कहिले निस्केर जाउँ हुन्छ होइन। तर अब हुर्क्या जन्म्या नै यहीँ हो होइन। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, अरूलाई लागे पनि त्यही हो गाइज। अब यस्तै छ, भ्लग बनाउँछु, ट्राई गर्दैछु, स्टार्टिङ फेजमा छु, सबैले सपोर्ट गरिदिनु होला होइन। अहिले चाहिँ यस्तो रुखमा बसेर बनाइरहेको छु म होइन, रुखमा छु, रुखमाथि चढेर बाँदर जस्तो बनाइरहेको छु। अनि यता पछाडिको भ्यू हेर्दै मस्त भ्यूको इन्जोय गरेर बसिरहेको छु। अनि एकदम आनन्दको भ्यू छ क्या यता चाहिँ, अनि रमाइलो देखिरहेछ होइन, आनन्द छ। यसो हेर्दा पनि हो क्या मजा आइरहेछ क्या खेतहरू होइन। अहिले भर्खर फेरि रोपाइ सकेछ, भर्खर भर्खर सबजनाको, अनि रोपाइ गरिसकेछ। त्यो सानसानो धान छ क्या अहिले खेतमा, अनि त्यो पनि कस्तो दामी देखिन्छ क्या। अनि गाउँ त अब गाउँ राम्रो, यसै पनि राम्रो छ मेरो गाउँ होइन।
अनि गाउँ राम्रो छ, मान्छेहरू अलिअलि कोही कोही होला नि नराम्रो गाउँमा, तर पनि गाउँ भने गाउँ नै हो होइन, सहर जस्तो हुँदैन। अनि यतिकै पनि रमाइलो छ, आनन्द छ। यसले त्यही हो, के भन्नु, त्यस्तै छ, चलिरहेछ लाइफ, राम्रो नराम्रो त्यस्तै छ, सबैको हुन्छ, सबैको लाइफमा राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। मेरो लाइफमा पनि छ राम्रो कुरा नराम्रो कुरा सबै छ होइन। अनि कति कुराहरूले मन दुखाइ पनि रहेको हुन्छ, कति कुराले खुसी पनि हुन्छ, त्यही हो। अब सानसानो कुरामा खुसी हुनु पर्दो रहेछ, खुसी हुनुपर्छ, धेरै खोज्नु हुँदैन होइन। त्यही हो, लाइफ यत्तिकै हो। अब यस्तै छ गाइज गाउँमा होइन। सबजनाले हेरेर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि चाहिँ त्यही हो अब होइन, कतिजना आफ्नो परिवारदेखि टाढा टाढा हुनुहुन्छ, कतिजना होइन गाउँदेखि टाढा छ। अब सबैलाई त गाउँको माया मारेर गएको हुँदैन सबैजनाले, तर कतिजनाले चाहिँ होइन गाउँ रुचाएको हुन्छ र पनि बाध्यताले निस्केर जान परेको हुन्छ होइन। अब मेरो पनि दिन आउला एक दिन होइन, बाध्यताले हुन्छ कि अब केले हुन्छ, मलाई पनि गाउँबाट टाढा लग्ला समयले। अब फेरि पनि फर्केर चाहिँ आउनुपर्छ आफ्नै गाउँ होइन, आफ्नै ठाउँ बिर्सिन हुन्न। यहाँनिर जे भए पनि नराम्रो भए पनि अनि एक लट कमाएर चाहिँ गाउँै फर्केर आउनुपर्छ है सबजना, रमाइलो हुन्थ्यो र। सबजना आफआफ्नो लाइनमा लागे, सबजना आफआफ्नो बाटो हिँडे होइन, परिस्थिति बाध्यतै भनौँ न, त्यही हो होइन। चाहेर त को छुटिन चाहन्छ र, सबजनाको बाध्यता परिस्थिति त्यस्तै छ। अनि गर्नपर्छ अब होइन, नजा रमाइलो गरेर बसौँ भनेर जिन्दगी त चल्दैन लाइफ होइन, केही न केही गर्नै पर्ने हुन्छ सबैजनाले। अनि मेरो पनि दिन आउँछ, अहिले मेरो हुनुहुन्छ धानिदिने, मलाई हेरिदिने हुनुहुन्छ र म यसरी फ्री हिँड्न पाएको छु होइन। अब कोही नभएपछि मेरो पनि आउला समय होइन, मैले पनि गर्नु पर्ला होइन। अनि त्यही हो गाइज, अहिले त्यस्तै चलिरहेछ जिन्दगी, हल्लियो यताउता हल्लियो हिँड्यो होइन। अनि अलिक रात पनि पऱ्यो, अब त्यही हो, सबैजनालाई माया छ। मेरो बाहिर भएको दाइ, मेरो साथीहरू सबैजनालाई एकदम धेरै मिस गर्छु म होइन, एकदम धेरै याद गर्छु। अनि त्यो समय एउटा टाइम पिरियड, त्यो समय एकदम रमाइलो थियो क्या, जति बेला सबजना हामी सँगै थियौँ होइन, जति बेला चाहिँ हाम्रो ग्रुप हुन्थ्यो, हामी 4-5 बजेपछि फुटबल खेल्नलाई हामी भेला हुन्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन। त्यो समय एकदम मिस गर्छु, त्यो दिनहरू एकदम याद गर्छु म होइन, कति रमाइलो थियो। अहिले त्यो समय छैन, सबजना कोही कहाँ कोही कहाँ होइन, विदेश ह्यान त्यान छुटेर गयो, सबजना टाढा भयो होइन। समयले टाढा, परिस्थितिले बाध्यताले टाढा बनायो सबलाई। अब त्यही हो, फेरि पनि हाम्रो भेट हुन्छ, भेट नहुने होइन, भेट हुन्छ, फेरि पनि हामी गर्नुपर्छ। तर लाइफ यस्तै रहेछ सबैजनाको होइन, यो चाहिँ एउटा लाइफ साइकल होइन, सबैको, हाम्रो मात्रै भागमा होइन, सबैको भागमा हुन्छ। अनि माया छ सबजनालाई एकदम मनबाटै होइन, भित्रबाटै माया छ। मेरो बाहिर भएको साथीहरू, टाढा भएको साथीहरू सबैजनालाई होइन, सबैले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन, आइडी सब्सक्राइब गरिदिनु होला मेरो। अनि यति भन्दै आजको मेरो भ्लग यहीँ म इन्ड गर्छु। अनि त्यही हो, आज पनि मैले अलिकति बोलेँ, कुरा गरेँ होइन, अलिकति मन हलुका भयो। अनि अब त्यही हो, सबैलाई मिस गरिरहेको छु, कोही छैन अहिले गाउँमा होइन, सबैलाई मिस गर्छु म, सबजनालाई माया छ, याद छ होइन। अब जे भए पनि हाम्रो फेरि भेट हुन्छ, त्यति बेला भेट हुने बेला फेरि पुरानो दिनहरू जस्तै रमाइलो गरौँला। अहिलेलाई म बाई भन्न चाहन्छु होइन, अहिलेलाई चाहिँ अब यति नै, अहिलेलाई चाहिँ अब यति नै, आजको भ्लग यहीँनिर म इन्ड गर्छु होइन। अब भोलि फेरि नयाँ दिन नयाँ भ्लग आउनेछ मेरो। अनि सबैजनाले हेरिदिनु, रियाक्ट गरिदिनु, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होइन। सबैजनालाई माया छ एकदम धेरै। हस् त ल, धन्यवाद होइन। राम्रोसँगले सबैजना आफआफ्नो जहाँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सबजनाको राम्रो होस्, राम्ररी बस्नुहोस् सबजना। त्यही हो लाइफ, सबजनाको आफआफ्नो ऊ छ, गरिराख्नुहोस्, अघि बढिराख्नुहोस् होइन। पुरानो साथीहरू, पुरानो आफ्नो गाउँ घर यो चिजहरू चाहिँ नबिर्सिनु। सब ठुलो हुनु, ठुलो मान्छे बन्नु, तर ठुलो ठुलो पदमा पुग्नु, राम्रो मान्छे बन्नु, धेरै कमाउनु, तर ठुलो चाहिँ नहुनु होइन। नबिर्सिनु आफ्नो गाउँ साथीभाइ छर छिमेक कसैलाई नबिर्सिनु, सबैलाई माया माया गर्नु होइन। त्यही म अहिले यति भन्दै सकाउँछु अहिलेको भ्लग होइन गाइज। अनि एकदम सबैलाई मनदेखि माया छ, सबैलाई याद गरिरहेको छु, मिस गरिरहेको छु, सबैलाई माया छ। अनि मेरो साथीहरू मेन गरी समीर साथी, डेभिड, क्रिजलहरू होइन, अनि मेरो दाईहरू राजु दाई, किरणहरू होइन, सबजनालाई एकदम मिस गर्छु। सुमन दाईहरू, मेरो गाउँको दाईहरू सबजनालाई मिस गर्छु। अनि त्यही हो, सबजना कहाँ कहाँ हुनुहुन्छ यसो भाइको भ्लग हेरिदिनु होइन, साथीको भ्लग हेरिदिनु, अनि माया गरिदिनु, सपोर्ट गरिदिनु होइन। त्यही हो, सबजनालाई त्यही भन्दै म आज बिदा हुन चाहेँ। ल हस् त, धन्यवाद गाइज।